बधाई एवं शुभकामना दिँदै यहाँको कार्यकालको सफलताको कामना गर्दछौँ। साथै यहाँको कार्यकालमा नेपाली चलचित्र उद्योग विकसित हुँदै समृद्धिको बाटोमा उपलब्धिमूलक रूपले लम्किन सकोस्, यही अपेक्षा छ। 2076 साल वैशाख 2 गते सोमबार, श्री सन्दीप सापकोटा, अध्यक्ष, चलचित्र पत्रकार सङ्घ नेपाल। म यो बधाईपत्र हस्तान्तरण गरिदिनको लागि म चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मनिष कार्कीज्यू, विकास लामिछानेज्यू, कृष्ण भट्टराईज्यू, विशाल राईज्यू, बाबु सुरेश डिसी। म सबैजनालाई पालै पालो आएर यो खादा लगाएर चाहिँ उहाँलाई बधाई ज्ञापन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले चलचित्र विकास बोर्डमा नवनियुक्त अध्यक्षज्यूलाई काम गर्ने थुप्रै अवसरहरू छ, किनकि अहिले नेपाल सरकारको विश्वास जित्ने पक्षमा उहाँ हुनुहुन्छ। बोर्डको पनि सदस्यहरूमा उहाँको विचार बुझ्ने सदस्यहरूको बाहुल्यता रहेको छ। अर्कोतर्फ चलचित्र क्षेत्रमा धेरै वर्ष काम गरेर उहाँ आउनुभएको छ। यो चौतर्फी कोणबाट हेर्ने हो भने उहाँसँग अहिले धेरै अवसरहरू छन्। चलचित्र विकास बोर्डमा पुगेर पक्कै पनि यो वर्ष उहाँले नेपाली चलचित्र क्षेत्रको विकासको लागि नेपाली चलचित्र क्षेत्रलाई समृद्धतर्फ लाने।
मैले त एक मिनट, म स्याङ टुङ्गाउँछु। म सुशीलजी प्रसाद फिल्मसँग रिलेटेड हुनुहुन्छ, मलाई थाहा छ। सुशीलजीले सोध्नुभयो, मैले इमान्दारीपूर्वक उहाँलाई भनिदिएको। तपाईँको बिचमा के भयो त्यो त्यसको जवाब म हुँदैन, मैले हालेको त्यति।
धन्यवाद, धन्यवाद। यो हामी विकास बोर्डको अध्यक्षज्यू जानुहुन्छ, त्यसपछि पनि हामी निरन्तर बहसमै हुन्छौँ। निर्माता सङ्घ एउटा समस्याको चपेरोमा परेको छ। कार्यान्वयन संस्था होइन निर्माता सङ्घ र चलचित्र सङ्घ पनि पूर्ण रूपमा कार्यान्वयन संस्था होइन। मलाई लाग्छ निर्माता सङ्घका केही समस्याका कार्यान्वयन संस्था चाहिँ चलचित्र सङ्घ हो, तर दुवैको कार्यान्वयन संस्था भनेको फेरि चलचित्र विकास बोर्ड हो। त्यो
यसमा हाम्रो पत्रकार सङ्घको अध्यक्षज्यूलाई पनि जान्छ, निर्माता सङ्घको अध्यक्षज्यूलाई, दुइटैलाई एकैचोटि म प्रश्न गर्न चाहन्छु। सबभन्दा चलचित्र पत्रकार भन्ना बित्तिकै पहिला पहिला तपाईँ पनि सदस्य रहनुभएको थियो, त्यतिखेर कलाकारहरूले कति इज्जत गर्थे, कलाकारहरूले सम्मान गर्थे, पत्रकार भनेपछि एकदम डराउँथे पनि, एकदम इज्जत पनि गर्थे। अहिले कलाकारहरू यति मातिन थालेका छन् जो गुटबन्दीमा लागेर केही पत्रकारहरूलाई पनि काखी चाप्ने गर्छन् र घरमै बोलाएर या राति होस् या बिहान होस् उनीहरूको मात्रै लाइफस्टाइलहरू खिचिरहन्छन्, देखाइरहन्छन्, पैसा कमाइरहन्छन्, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँ यो सङ्घको अध्यक्ष हुनाले म तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने सबैतिर इमान्दारिता, जस्तो प्रदीपले भन्नुभयो इमान्दारिता हुनुपर्छ भनेर त्यो अलिकति स्ट्रिक्ट तपाईँले गर्नुपर्छ नम्बर एक। अर्को निर्माता सङ्घको अध्यक्षलाई चाहिँ एउटा सल्लाह सुझाव के दिन चाहन्छु भने सिनेमा, अहिले तपाईँले भन्नुभयो सिनेमा के अवधारणा अवधारणा अवधारणा, अहिले नेपाली सिनेमा दुई किसिमले गइरहेको छ, जहाँसम्म मैले बुझेको छु, जहाँसम्म मैले देखेको छु। मैले पनि सानो 11 वर्षदेखि इन्डस्ट्रीमा फोटो फालेको मान्छे हो। अब यहाँ फिल्म चल्नेहरूको ग्रुप छ, अहिले तपाईँले भन्नुभयो एउटा फिल्म चल्दा एउटाले ताली बजाउने, एउटाको नचल्दा अरूले पनि ताली बजाउने। यहाँ फिल्महरू जस्तो कहिले भनौँ न, पहिला तपाईँले भन्नुभयो जस्तो माधव अगाडि हुनुहुन्छ, लुट भन्ने सिनेमा चल्यो, त्यसले के प्रवृत्ति बसायो होइन? जस्तो अहिले अरू फिल्म चलिरहेको छ जुन चलचित्र एउटा आमा बाउ छोराछोरी हेर्न मैले प्रश्न सोधिरहेको छु, हेर्न नसक्ने अवस्थाको चलचित्रहरू चलिरहेको छ। त्यस्तो किसिमको चलचित्रहरूलाई बढी प्रोत्साहन दिने हो कि होइन? अब भोलिको दिनमा आकाश अधिकारी राम्रो डाइरेक्टर हो, आकाश अधिकारीले एउटा पोर्न स्टार ल्याएर फिल्म बनाए पनि त्यो पनि त चल्छ नि, पैसा चल्नलाई मात्रै होइन, कमाउनलाई मात्रै होइन जस्तो मलाई लाग्छ। त्यति हो मैले निर्माता सङ्घको उहाँलाई प्रश्न र हाम्रो चलचित्र पत्रकार सङ्घको अध्यक्षलाई प्रश्न।
धन्यवाद।
अर्को यता।
छोड्दैन त, यहाँ सुन्नुहोस् न, तपाईँ एउटा कुरा के हो भने मेरो हलमा म एकदम कन्फिडेन्स साथ भन्छु, मेरो हलमा एकजनाको पनि तपाईँ बुझ्नु, तपाईँ गएर बुझ्नुहोस्, शनिबारको दिन कसैले फिल्म हेर्न आएको छ भने पनि मेरो आफ्नो मान्छेलाई मैले पकेटबाट पैसा तिरेर फिल्म देखाउँछु। त्यति इमान्दारीपूर्वक मैले हल चलाइरहेको छु। तपाईँ को हो र तपाईँलाई भन्ने? यहाँ सुन्नुहोस् न, मेरो हलको स्टाफले तपाईँ को हो तपाईँलाई भन्ने, तपाईँ को हो र तपाईँलाई भन्ने, यति चल्यो उति चल्यो भने जे पनि भन्न सक्छ नि। तपाईँ सम्बन्धित मान्छे हो,
जे पनि भन्यो भने त तपाईँले हलको स्टाफले क्यामेरा देखाउनु भाइ।
तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ सम्बन्धित मान्छे हो, तपाईँ प्रसादको को हो?
म प्रसादको सम्बन्धित मान्छे हुँ।
कसरी हुनुहुन्छ?
निर्मातालाई सही दिन्छौँ हिसाब, अरूलाई जे पनि भन्छौँ।
जे पनि भन्न पाइन्छ।
त्यो मेरो अधिकारको कुरा, के भन्छ पाइन्छ पाइन्छ, तपाईँलाई भन्नुपर्छ भन्ने कहिले लेखाएको छ?
अनि त्यही त मैले सोधेको क्वेसनको आन्सर आयो।
एन्सर आयो त, फिक्समा लिन पाइन्छ, पाइन्छ।
फिक्समा लिन पाइन्छ,
कति ठाउँमा फिक्समै चलाउँछ फिल्म। ऊ यही हुनुहुन्छ निर्माता, सोध्नुहोस् छक्का पन्जा कति ठाउँमा फिक्समा चल्यो भनेर।
डिस्ट्रिब्युटरबाटै लिन पाइन्छ।
पाइन्छ। अब वितरक र निर्माता कुरा उहाँहरूलाई सोध्नुहोस्, वितरक र निर्माताले के गर्छ भन्ने कुरा उहाँहरूलाई सोध्नुहोस्। वितरकले फिक्समा दियो भने हलवालले चलाउन पाउँछ।
हेलो हेलो, धन्यवाद
तपाईँ पहिला सम्पूर्ण कुरा बुझ्नुहोस्।
मनोजजी, धन्यवाद। यो पनि एउटा समस्या होला, सायद निर्माता सङ्घसँग पनि यसको उत्तर हुन सक्छ।
सिनेमा हल भनेका चाहिँ लोकल बस र ट्याक्सी जस्तो लाग्यो कि। पैसा हुनेले 300 रुपियाँमा राम्रो पर्दामा गएर हेर, नहुनेले लोकल गाडी जस्तो ठेलमठेल हेर। मैले कुमारी हलमा त्यति नै पैसा तिरेर त्यही सिनेमा क्लियर हेर्न पाउने, गोपी कृष्णको कृष्णमा गएर मैले कलाकार एकछिन चिन्दै चिनिनँ, त्यही पैसा तिरेर। सिनेमाको कन्टेन्ट मात्र चाहिने हो कि हल पनि राम्रो चाहिँदैन। सिनेमा 250 300मा त्यही हलमा मैले बबाल हेर्न पाउने, यतापट्टि गएर मैले कलाकार पनि नचिन्ने, त्यो त दर्शकमाथिको सबभन्दा ठुलो अन्याय हो दाइ। त्यो हो कि होइन? तपाईँले के भन्नुभयो अघि? सिनेमा राम्रो खिच, राम्रो कन्टेन्ट ल्याऊ, जहाँ चलाइदिनु हुन्छ भन्ने कुरा त्यो त म मान्न तयारै छैन दाइ। 250 300 मैले तिरेपछि हलमा गएर राम्रो कन्टेन्ट क्वालिटीमा फिल्म हेर्न पाउनुपर्छ, होइन भने दर्शकमाथिको अन्याय हो। त्यो अन्याय गरेको हललाई किन कारवाही हुँदैन? मेरो प्रश्न।
मेरो जिज्ञासा चाहिँ के छ भने नेपाली फिल्मको सेन्सर हुन्छ नि, सेन्सर अगाडि गरिन्छ। हिन्दी फिल्मको कतिपय फिल्मको सेन्सर चाहिँ शुक्रबार पनि भएको हामीले थाहा पाएका छौँ र सायद सेन्सरमा पनि सँगै र हामीले पनि सँगै फिल्म हेर्छौँ कतिपय फिल्महरू। र हिन्दी फिल्महरूमा धेरै कममा नेपालको सेन्सर बोर्डको सर्टिफिकेट मैले देखाएको छु, त्यो देखाएको छैन। त्यो नियमसँग के छ अथवा त्यो सेन्सर चाहिँ अलि अगाडि गरेर बिप लाउने ठाउँमा बिप लाउनु पर्ने, काट्ने ठाउँमा काट्नुपर्ने, त्यो चिजहरू गर्नुपर्छ कि पर्दैन, प्रश्न अब यसो भएर।
अहिले बलात्कार, हत्या, हिंसा कम गर्न कसरी सकिन्छ भन्ने सवालमा चाहिँ हामी एउटा फाँसी नाम दिएर एउटा।
गरेको अवधारणामा समेटिएर आफ्ना धारणाहरू राखिदिनको लागि यस कार्यक्रमका प्रमुख अतिथि चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष श्री केशव भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Samarji. यस कार्यक्रमका सभापति चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घका अध्यक्षज्यू, निर्माता सङ्घका अध्यक्षज्यू, निर्माता सङ्घका वरिष्ठ उपाध्यक्षज्यू, चलचित्र सङ्घका कोषाध्यक्षज्यू, सर्वाधिक हिट निर्देशकज्यू लगायत उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, चलचित्र निर्माता साथीहरू, निर्देशक साथीहरू, सबभन्दा पहिले त मलाई आज यो समारोहमा जुन किसिमको बधाई ज्ञापन गर्नुभयो, मलाई सम्मान दिनुभयो, त्यसको लागि आयोजक संस्थाप्रति आभारी छु। चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा भर्खरै मात्र बसेको छु, यो समय लामो समय होइन। म अस्ति 11 गतिबाट चलचित्र विकास बोर्डमा हाजिर भएको हुँ र यो बिचमा मैले केही कामहरू गर्ने प्रयास गरेको छु। मेरो मूल प्रयास भनेको चलचित्र विकास, मैले सुरु म पदस्थापन भएको दिन पनि मैले के भनेको थिएँ भने म अलिकति केही समय काम गर्न चाहन्छु र यस्ता कार्यक्रमहरूमा मलाई नबोलाइदिनुहोस् भनेर मैले भनेको थिएँ। तर यो कार्यक्रम जति उपलब्धिमूलक कार्यक्रम थियो, यसमा म आउनुपर्ने जरुरी थियो, म आएँ। होइन भने चलचित्रका अन्य कार्यक्रमहरूमा म उपस्थित भएको छैन कहीँ पनि। अब एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने चलचित्र विकास बोर्ड त्यहाँ कुनै राजनीति गर्नलाई बस्ने थलो, राजनीति गर्ने कुर्सी होइन, त्यो थलो होइन। त्यहाँ जानु अगाडि मैले मेरा आबद्धता भएका सम्पूर्ण सङ्घ संस्थाहरूबाट बिदा भएर विशुद्ध एउटा चलचित्रकर्मीको रूपमा, चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा म त्यहाँ गएको छु। त्यहाँ गएपछि मैले गर्न सक्ने भनेको चलचित्र उद्योगलाई ड्राइभ गर्ने ऐन कानुनहरू हामीसँग जुन चिजको अहिले अभाव छ, हामीले यहाँ जति ठुल्ठुला भाषण गरे पनि, जति ठुल्ठुला कुरा गरे पनि विकास बोर्डको रूपमा, विकास बोर्डको अध्यक्षको रूपमा मैले त्यहाँ गएर केही चिजहरू कानुन ऐन कानुनहरू परिवर्तन गर्न सकिनँ भने मैले बोलेको बोल्नु मात्रै हुन्छ, त्योभन्दा बाँकी केही पनि हुँदैन। चलचित्र विकास बोर्डको हातमा त्यहाँभन्दा बढी केही भएको मैले महसुस गरिनँ मेरो यो बिचको अध्ययनमा। त्यस कारणले म चलचित्र विकास बोर्डको अध्यक्षको रूपमा पहिलो बोर्ड मिटिङमा बस्दाखेरि त्यो मिटिङबाट हामीलाई चाहिने 2026 सालमा बनेको चलचित्र ऐनलाई विस्थापित गर्न, त्यति बेला दुईटा तिनवटा नेपाली सिनेमा बनेका, र 8-10वटा विशेष गरी काठमाडौँमा एक दुईटा र बाहिर तराई बेल्टमा बनेका हलहरूलाई नियमन र अनुगमन गर्न बनेको चलचित्र ऐनले आजको यो संसारको खुला आकाशमा हामीलाई माथि लिएर जान सक्दैन। त्यसको लागि हामीले चलचित्र ऐनको ड्राफ्टलाई चलचित्र विकास बोर्डबाट विधेयकलाई पारित गरेर सूचना तथा सञ्चार मन्त्रालयमा हामीले पठाएका छौँ र यसलाई पारित गराउनलाई भोलि अर्थ मन्त्रालय, कानुन मन्त्रालय र संसदमा यसलाई पारित गराउन अघि प्रदीपजीले पनि भन्नुभयो, मेरो एकल प्रयासले केही हुँदैन, तपाईँहरू सम्पूर्णको साथ सहयोग मलाई चाहिन्छ। त्यो काममा मैले पहल गरेको छु। राष्ट्रिय चलचित्र नीति जुन 2071मा पारित भयो, संयोगले एउटा सौभाग्यले त्यसमा एउटा सदस्यको रूपमा मैले पनि काम गर्ने अवसर पाएको थिएँ। वरिष्ठ चलचित्रकर्मी यादव खरेल दाईको संयोजकत्वमा बनेको नीति, त्यो नीतिका धेरै कामहरू चलचित्र विकास बोर्डले गर्न सक्नेछन्, कति कामहरू मन्त्रालयले गर्न सक्नेछन्, कति संसदमा पुर्याउनु पर्नेछ। त्योभन्दा माथि पुर्याउन नसक्ने कामहरू मात्रै हामीले ऐनको ड्राफ्टमा हालेर पठाएका छौँ। यी कामहरू मैले गर्न सुरुवात गरेको छु। भर्खरै मात्रै केही कामहरूको सुरुवात भएको छ। दुई चारवटा कमिटमेन्ट गरेको छु मैले। ती कमिटमेन्टहरू पुरा गर्नलाई मलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ। म काम गर्दैछु, अहिले म यो गर्छु त्यो गर्छु भनेर धेरै ठुला भाषणहरू गरेर भोलि फर्केर म तपाईँहरूको बिचमा आउनुपर्छ, म त्यो कुराहरू गर्न चाहन्न। अब सुरुमा रह्यो मेरो सिनेमाको कुरा। चलचित्र यात्रा हाम्रो अथक प्रयासमा बिचमा केही, अब त्यो भाषा पनि प्रयोग नगरौँ, तत्त्व पनि नभनौँ, केही साथीहरू जसको यो दुईटा चलचित्रलाई जुझ्न नदिनलाई भाइटल रोल हुन्थ्यो, उहाँहरूको दोहोरो चरित्रको कारणले चलचित्र यात्रा र चलचित्र ए मेरो हजुर जुझ्न पुग्यो। यो दुर्भाग्य हो। मेरो अथक प्रयास थियो, सकिनँ, नसकेपछि चलचित्र जुध्यो। जुझ्दाखेरि हामी मेन्टली प्रिपेयर थियौँ। यात्राभन्दा ए मेरो हजुर 3 को सेल, त्यसमा आउने दर्शक डेफिनेटली हाम्रोभन्दा बढी हुन्छ, किनभने त्यसमा मेगा स्टार छ, त्यो सिरिज हिट हो, आजदेखिको होइन, स्वर्गीय शिवरेग्मी दाईदेखिको त्यो सिरिज हिट हो। त्यस कारणले हाम्रोभन्दा राम्रो कलेक्सन हुन्छ भन्ने हामीलाई कन्फिडेन्ट थियो। तर डर एउटा के थियो भने हिजो अनमोल केसीसँग जुझ्ने सिनेमाको जुन हालत भएका थिए त्यो हालत होला कि भन्ने थियो, त्यो हालतबाट बाँचियो। कम्तीमा त्यो हालत भएको छैन, लागेको हलहरूमा राम्रै कलेक्सन छ, हामी सन्तुष्ट छौँ। यो बारेमा साथीहरूले अनावश्यक चिन्ता लिनुपर्ने पनि जरुरी छैन, नलिदिनु आग्रह गर्छु। र एउटा कुरो चाहिँ के आग्रह गर्छु म भने, ए मेरो हजुरमा यात्रामा विभिन्न सिनेमाहरूमा हाम्रा मिडिया कोअर्डिनेटर साथीहरू हुनुहुन्छ, उहाँहरू डेफिनेटली त्यो सिनेमाप्रति इमान्दार हुनुपर्छ, त्यसमा दुई मत छैन। तर अति यो मैले मेरो सिनेमाको लागि मात्रै भनेको होइन, चलचित्र क्षेत्रमा देखिएका केही गुटबन्दी, अति गुटबन्दी, अतिचार, त्यो अतिचारले चलचित्र उद्योगलाई यो जान माथि हामीले बेथिति भनेका छौँ, यो बेथितिको एउटा मूल कारण त्यो पनि हुनसक्छ। त्यसकारण चलचित्र पत्रकार साथीहरूले त्यो अति पनि नगरिदिनु होला, जे छ भएको कुरालाई सार्वजनिक गरिदिँदा मेरो कहिले पनि आपत्ति रहने छैन। र मेरै सिनेमाको सिलसिलामा यहाँ जोडिएर आयो, गत शनिबार अस्ति म सरकारी गाडी लिएर हलमा गएको हो। म गोपीकृष्ण हलमा गएको थिएँ, गुण हलमा गएको थिएँ, के अरे असनारायण हलमा पुगेको थिएँ, किनभने त्यो पछाडि म एउटा कार्यक्रममा जानुपर्ने थियो, म मेरो मोटरसाइकल लिएर त्यहाँ घुम्न सक्दिनँ थिएँ र मलाई नेपाल सरकारको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव महेन्द्रमान गुरुङले गत 30 गतेदेखि आउने 30 गतेसम्म एक महिनालाई सार्वजनिक बिदाका दिनमा काठमाडौँभित्र र बाहिर त्यो गाडी चलाउने अनुमति दिनुभएको छ। त्यस कारणले म गएँ र म चलचित्र विकास बोर्डको अध्यक्ष भइरहँदा मेरा दुई चारवटा कामहरू, अरू पनि कामहरू हुन सक्छन्। ती हलमा बक्स अफिस पनि लागेको छ। तपाईँहरूलाई चिन्ता छ बक्स अफिसको। चलचित्र विकास बोर्डको अध्यक्ष मेरो सिनेमा उत्रेपछि मात्रै हलमा छिर्नुपर्ने हो भने अस्ति गएकोमा माफी चाहन्छु, होइन भनेदेखि म गएको हुँ। अब ठुलो हलमा सिनेमा लाग्यो किन दियो भन्ने कुरो हलवालालाई सोध्न जानु होला। मैले कसलाई फोन गरेर ठुलो हल दिएँ भनेर मागेँ, त्यसको पनि उदाहरण दिनुभयो हुन्छ यहाँहरूले, होइन? र यी कुराहरूलाई धेरै अतिरञ्जित नगरिदिनु होला, किनभने त्यो दिनबाट म फर्केर भकुण्डे बेसीमा तामाङ चलचित्र महोत्सवको उद्घाटनमा पुग्नुपर्ने थियो, मलाई भट्टराई एकता समाजले सम्मान गर्दै थियो। त्यसकारण ती कार्यक्रममा जानलाई मन्त्रालयबाट स्वीकृति लिएर मैले सरकारी गाडी लिएको थिएँ र त्यो म दुईटा हलको अनुगमन पछाडि म त्यो कार्यक्रममा गएको हुँ। यसमा केही गल्ती भएको भएदेखि यहाँहरूसँग क्षमा चाहन्छु।
यो प्रश्न पछि लिन्छौँ है, हामी प्रश्न पछि लिन्छौँ, पहिले गर्छौँ।
के भयो? हजुर, अब रह्यो हिन्दी सिनेमा लाग्छ लाग्दैन भन्ने कुरोमा तपाईँहरूको जुन चासोको विषय छ, मैले सुरुमा पनि बोलेको थिएँ, अहिले पनि भन्छु। हामीले हाम्रा चाडहरू, चारवटा चाडहरू चलचित्र सङ्घ र चलचित्र निर्माता सङ्घ दुईटा चलचित्रका स्टेक होल्डर संस्थाहरू हुन्। दुईटा संस्थाको बिचमा सहमति छ। दसैँ, तिहार, नयाँ वर्ष र तिज, यो चारवटा चाडमा नेपाली चलचित्रले शुक्रबार रिलिज गर्नु पर्दैन, तपाईँहरूले तोकेको डेटमा आउनुहोस् भनेर दुईटा संस्थाले खुला गरिदिएको छ। यो नेपाल सरकारले बनाएको नियम होइन। र मेरो मान्यता के रहन्छ सधैँ भने यी दुईटा स्टेक होल्डरहरूले बनाएको नियमलाई नेपाल सरकारले संरक्षण गर्नुपर्छ। त्यसको लागि विदेशमा यहाँ आउने विदेशी सिनेमाको सम्बन्धित देशमा कुन चाड पर्छ, त्यहाँ को मान्छे जन्मेको हुन्छ, कसको स्मरण दिवस पर्छ, त्यो दिवस नेपालमा मनाउनु जरुरी छैन। त्यस कारणले मेरो प्रयास यी चाड बिदा बाहेक अन्य फ्राइडे मात्रै रिलिज हुने गराउने प्रयास मेरो रहन्छ। म यसमा कटिबद्ध छु, इमान्दारिताका साथ लाग्नेछु। अब बक्स अफिसका कुराहरू उठेका छन्। अहिले सबभन्दा ज्वलन्त उदाहरण एकदमै चारै चौतर्फी भएको त्यही बक्स अफिस। त्यही बक्स अफिस म हेर्न छिरेको थिएँ। म पहिलोचोटि धेरै पछि गोपीकृष्ण हलको टिकट काउन्टरमा भित्र छिरेको थिएँ। मेरो सिनेमाको टिकट बेच्दै भनेर दर्शक तान्न छिरेको होइन, बाहिर लागेका भन्दा छुट्टै सफ्टवेयर त्यहाँ लागेको छ भनेको थियो। कस्तो रहेछ बक्स अफिस भनेर एकचोटि बक्स अफिस हेर्न पनि भित्र छिरेको थिएँ म। यसको बारेमा म धेरै किन बोल्दिनँ भने हामीले जति बेला बक्स अफिसको परिकल्पना गऱ्यौँ त्यति बेलादेखि अहिलेसम्म, अहिले सौभाग्यले म त्यहाँ पुगेको छु। निर्माता सङ्घको वरिष्ठ उपाध्यक्ष रहिरहँदा त्यो समितिमा हामीले सर्वसम्मत रूपमा हाम्रो अध्यक्षलाई आकाश अधिकारीजीलाई पठाएका छौँ र चलचित्र सङ्घको अध्यक्ष प्रदीप उदयजी त्यसमा सदस्य हुनुहुन्छ। म अहिले बोर्डको अध्यक्ष छु, त्यसका सदस्य नरेन्द्र महर्जनजी त्यसको संयोजक हुनुहुन्छ। हाम्रो प्रयास केही त्यो हामीलाई चाहिने केही हार्डवेयर र सफ्टवेयरहरूको टेन्डर भएको रहेछ अहिले, त्यो आउँदैछ। अब एक दुई दिनमा चलचित्र विकास बोर्डमा त्यो ह्यान्डओभर हुन्छ। त्यो पछि आज 1 गते भयो, सम्भवतः 5 गतेबाट दुईजना साथीहरूको समय मिलेको खण्डमा, नत्र म अस्ति नै निस्किने पक्षमा थिएँ। आकाशीको उद्योग वाणिज्य महासङ्घको मिटिङ, कार्य समितिको मिटिङ र प्रदीप उदयजी बुटवल हुनुभएको कारणले हामी जान सकेनौँ। होइन भने केही दिन अगाडि नै हामी पूर्वतिर लागिसक्थ्यौँ। अब इमान्दारीपूर्वक काठमाडौँ बाहिर बक्स अफिस लाग्छ। त्यसको लागि हलका साथीहरूका धेरै समस्याहरू छन्। ती समस्याहरू समाधान गर्ने के उपायहरू हुन सक्छन्, त्यो उपायहरू हामी खोज्छौँ। उहाँहरूलाई 80वटा हलको लागि हामीले फ्री अफ कस्टमा त्यसको हार्डवेयर र सफ्टवेयर अनुदानको रूपमा नेपाल सरकारले दिँदैछ। त्योभन्दा थप अरू के गर्न सक्छौँ हामी, त्यो प्रयास गर्छौँ। मैले अस्ति सिनेमाको रिपोर्ट हेरेँ, शुक्रबार बेलुका मेरो फिल्मको रिपोर्ट हेरेँ, मैले काठमाडौँ बाहिरको सबै हलको रिपोर्ट हेरेँ। दुई चारवटा हलको, एउटा नामै तोकेर भनौँ म, धुलाबारीको हलको एक दिनभरिको सेल 1200 रुपियाँ र सुदूरपश्चिमको एउटा नारायणपुर समथिङ के भन्ने ठाउँको सेल, पहिले मेरो सो सिम्पल चल्दा पनि त्यो हलको सेल त्यस्तै आएको थियो र मैले फिल्म उतारिदिनुहोस् भनेको थिएँ, तर अब लाइसेन्स दिउन्जेल उतार्न पाइँदैन भनेर मेरो घरबाट उहाँको भिपिसी चार्ज मैले बुझाइदिएको थिएँ। र अहिले पनि त्यो हलको 700 रुपियाँ एक दिनको, शनिबारको दिनको सेल 700 रुपियाँ मैले पाएको छु। यदि कुनै हलमा 500 र 700 शनिबारको दिन रिलिज भएको सिनेमाको सेल हुन्छ भने त्यस्ता हलहरू बन्द हुँदा हामीले धेरै ठुलो चिन्ता लिनुपर्ने अवस्था मैले देखेको छुइनँ। स्टेसन बन्द हुनु चिन्ताको विषय हो, तर कुनै हल बन्द हुनु जसले आफूलाई अपग्रेड गर्न सक्दैनन्, अनुदान दिँदा पनि अपग्रेड गर्न नसक्ने, म यो गर्दा पनि सक्दिनँ त्यो गर्दा पनि सक्दिनँ, अनि सेल चाहिँ 700 र 1200, 500 र 900 आउने हो भने त्यस्ता हलहरू बन्द हुँदाखेरि हामी धेरै चिन्ता गर्नुपर्ने अवस्था मैले देखेको छुइनँ। अब यो केडिएमको कुरामा अहिले नेपालमा चलेका केडिएम होल्डरहरूसँग केही दिनभित्रमा म सिरियसली छलफल गर्छु, चलचित्र विकास बोर्डले छलफल गर्छ। उहाँहरूले मान्नु भएन भने नेपाली चलचित्र उद्योगलाई निर्मातालाई राहत दिने सिलसिलामा मैले यो हाम्रो निर्माता सङ्घका अध्यक्षज्यूलाई पनि जानकारी गराएको छु। त्यो हो भने अलिकति पैसा खर्च गरेर चलचित्र विकास बोर्डले यो कुरो राख्न सक्ने रहेछ। उहाँहरू यदि आउँदै आउनु भने कन्डिसनमा आउनु भएन भने नेपाल सरकारले चलचित्र इन्कोडिङ गर्ने, टुकेसम्मका चलचित्र इन्कोडिङ गरेर निर्मातालाई राहत दिने केसमा त्यो बाटोमा पनि जान सक्ने सम्मको सम्भावना हामीले प्रयास गर्दैछौँ, अब कति सफल हुन्छौँ हेरौँ। अब यो फाँसी टाइटल अघि एकजना भाइले कुरा निकाल्नुभयो, मैले उहाँलाई एकदम आग्रहपूर्वक के भनेको थिएँ भने विगतलाई हेरेर गाजा बाजा भन्ने एउटा सिनेमाको जुन झमेला परेको थियो त्यो कुनै ठुलो इस्यु थिएन। त्यो इस्युलाई यति ठुलो इस्यु बनाइयो, त्यो टाइटल लास्टमा गएर माथि एउटा चन्द्रबिन्दु राख्ने कि नराख्ने भन्नेसम्म पुग्यो। पण्डित बाजेको लौरी भन्ने टाइटल राख्दाखेरि पण्डितहरूको एउटा जमात आएर विकास बोर्डमा हल्ला गरेको पनि देखेको थिएँ मैले। मैले उहाँलाई विनम्रतापूर्वक के आग्रह गरेको थिएँ भने भाइ भर्खर यो कुर्सीमा आएको छु होइन, यो फाँसी भन्ने नेपालमा हाम्रो फाँसी दिने भन्ने सिस्टम छैन, यो टाइटल त्यसै पनि सिनेमाको लागि अलिकति नेगेटिभ टाइटल हुन्छ, सक्नुहुन्छ भने भोलि बेकारमा अर्को किसिमको मानवाधिकारवादी आउलान्, को आउलान्, हरेक किसिमका झमेला आउन सक्छन्, त्यो झमेलामा किन पर्ने, सिनेमालाई सुट हुने अर्को कुनै पोजिटिभ टाइटल छ भने त्यतापट्टि सोच्नुहोस् भनेर आग्रह मात्रै गरेको मैले, त्यहाँभन्दा बढी उहाँलाई मैले केही भनेको छैन। उहाँले टाइटल चेन्ज गर्नुभएछ, खुसी लाग्यो मलाई। होइन म फाँसी नै राख्छु, भोलि जे पर्ला परेको म बेहोर्छु भनेर उहाँ आउनुहुन्छ भने भोलि तपाईँको टाइटल म फाँसी स्वीकृति दिएर पठाइदिन्छु, तर त्यतापट्टि नलागौँ भनेर मैले उहाँलाई आग्रह चाहिँ गरेँ हो फाँसीको बारेमा। अब अरू धेरै कुराहरू म अहिले गर्न चाहन्न। अब यो मुसाको कुरो अघि निकाल्नु भएको थियो प्रदीपजीले, राम्रो कुरो हो यो है। साँच्चै भन्ने हो भने मुसा खोज्नुपर्ने, धान खाने मुसा खोज्नुपर्ने, धान बालीलाई हामीले किसानलाई निर्माताको रूपमा राख्ने हो भने मुसाबाट जोगिने उसको दायित्व हो। र कुन कुन मुसाहरूबाट हामीलाई समस्या छ त्यो मुसाहरू खोजाउने इमान्दारिता, त्यसको चाहिँ तपाईँको खोजी पत्रकारिता चाहिँ पत्रकार साथीहरूबाटै आउनुपर्छ। मेरो आग्रह चाहिँ त्यो हो। डाटाबेसमा जस्तो अघि पनि कुरा उठ्यो, मैले विकास बोर्डमा गएर पनि एक दुईजना साथीहरूलाई भनेको छु, बक्स अफिसका समस्याहरू त्यहाँ मैले डाटा हेर्दा काठमाडौँभित्र पनि धेरै ठुलो धेरै ठुलो समस्या छ। मेरो सिनेमा लागिसक्दाखेरि कम्तीमा पनि इमान्दारिता देखाउलान् हल्का साथीहरूले भनेको, मेरो चलचित्र लागेको आज चौथो दिन भयो, हिजो बेलुकासम्म कतिवटा हलबाट बक्स अफिसको रिपोर्ट चलचित्र विकास बोर्डको बक्स अफिस सर्भरमा पुगेको छैन। त्यो इमान्दारिता उहाँले देखाउनु भएको छैन। पहिलो प्राथमिकतामा उपत्यका बाहिर बक्स अफिसलाई ट्रायल बेसमा लगाएर त्यो पछि भित्र र बाहिर एकचोटि अनुगमनमा निस्किने हो। त्यसको लागि हामीसँग कुनै कार्यविधि पनि थिएन र बक्स अफिसको कार्यविधि चलचित्र विकास बोर्डले पास गरेर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएको छ। त्यो कार्यविधि फर्केर आएपछि यसको अनुगमनलाई पनि हामी स्ट्रिक्टली अगाडि बढाउनेछौँ। अरू केही गर्न नसके पनि मेरो कार्यकालमा नीतिगत रूपमा चलचित्र उद्योगलाई भोलि मभन्दा पछाडि आउने अध्यक्षलाई काम गर्न सजिलो हुने गरी मेरो कार्यकालमा कति गर्न सक्छु, सकिनँ भने मभन्दा पछि आउने अध्यक्षले ऐन नियमको अभावको कारणले मैले काम गर्न सकिनँ भन्ने वातावरण नरहने गरी काम गर्ने यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै मेरा कुराहरू यहीँ अन्त्य गर्न चाहन्छु। नयाँ वर्ष 2076 आज पहिलो दिनमा छौँ हामी। यहाँहरू सबैलाई नयाँ वर्षको मुरीमुरी शुभकामना। Thank you. म यसको जवाफ चलचित्र यात्राको निर्माताको रूपमा तपाईँलाई जवाफ दिँदैछु। यसलाई विकास बोर्डको अध्यक्षको जवाफको रूपमा नलिदिनु होला। मेरो चलचित्र अर्को चलचित्रसँग जुझ्नमा दुवै चलचित्रका वितरकहरूको ठुलो रोल रह्यो। एक शब्दमा
केशव दाईलाई अर्को प्रश्न, सुरुमा प्रदीप दाईले भन्नुभएको थियो तपाईँहरू करोडौँ करोडको व्यापार लेख्नुहुन्छ सिनेमा चल्दै गर्दा, वर्ष समीक्षा लेख्दाखेरि चाहिँ फेरि दुई तिनवटा सिनेमा मात्रै सफल भनेर लेख्नुहुन्छ भन्नुभएको थियो। अगाडि प्रदीप दाईले नै भन्नुभयो तपाईँ को हो र तपाईँलाई बिजनेसको रिपोर्ट दिने, हामी वितरक र निर्मातालाई मात्रै दिन्छौँ। अब त्यहाँबाट तपाईँहरू पटक पटक भन्दै हुनुहुन्छ पत्रकारहरूले सही रिपोर्ट लेखिदिनु पर्यो। अहिले पनि तपाईँले त्यही भन्दै हुनुहुन्छ कि पत्रकारहरूले खोजेर सही डाटा ल्याइदिनु पर्यो। पत्रकारले कहाँबाट लिने? निर्माता र वितरकलाई मात्र हलवालाले रिपोर्ट दिने भएपछि त पत्रकारले कहाँबाट लिने? अब वितरक र निर्माताकै भर्सन मान्नु पर्यो। तपाईँकै निर्माताले के भन्नुभएको छ भने यात्राले करोडौँको व्यापार गर्यो, तपाईँबाटै सुरुवात हुनसक्छ, यात्राले कति व्यापार गर्यो पारदर्शी रूपमा देखाउन सक्नुहुन्छ?
डेफिनेटली देखाउँछु। मैले हिजो निर्माण गरेका चलचित्रहरू हिट हुँदाखेरि चलचित्र हिट भयो भनेको छु, फ्लप हुँदा मेरा चलचित्रले सुपर फ्लप व्यापार गर्यो भनेर तपाईँ पत्रकार माझ मैले पचासौँचोटि भनेको छु। मलाई भन्न के को आपत्ति? पैसा मेरो लगानी हुन्छ, पैसा मेरो डुब्छ, अनि मैले मेरो पैसा डुब्यो भन्न म किन डराउने? मैले होइन मेरो डुबेको सिनेमाले 2 करोड रुपियाँ कमायो भनेर अरू अरू 10जना निर्मातालाई ल्याएर मैले किन फसाउने? र तपाईँहरूको जवाफ म अहिले तत्काल त म डाटाबेसमा दिन सक्दिनँ। काठमाडौँ उपत्यका बाहिर चलचित्र सङ्घको अध्यक्ष र चलचित्र निर्माता सङ्घका अध्यक्षलाई साक्षी राखेर भन्दैछु, उहाँहरू त्यो समितिमा भाइटल रोलमा हुनुहुन्छ बक्स अफिस लगाउनेमा। उहाँहरूको साथ र समर्थनमा उपत्यका बाहिर सम्भवतः साउन 1 गतेसम्ममा हामी ट्रायल बेसमा बक्स अफिस लगाइसक्छौँ। त्यो पछि फुल रनको अवस्थामा जान कति टाइम लाग्छ म अहिले यसै भन्न सक्दिनँ, म पनि अध्ययनकै बिचमा छु अहिले। र काठमाडौँभित्र र बाहिर बक्स अफिस फुल रन भइसकेपछि तपाईँहरू पत्रकारले पाउने तपाईँहरूको अधिकार चाहिँ चलचित्र विकास बोर्डले, चलचित्र विकास बोर्डको सर्भरबाट
बक्स अफिस ट्रान्सपेरेन्स हुने हो दाइ। त्यस पछाडि अहिले जसरी वितरक र निर्मातालाई मात्रै पठाइन्छ, त्यसको अन्त्य गरेर पत्रकारले पनि सहजै रूपमा डाटा हेर्न सक्ने व्यवस्था गर्न सक्नुहुन्छ।
होइन, विकास पत्रकारलाई पर्सनल डाटा, हरेक पत्रकारलाई हामी हात हातमा त्यसको डाटा हेर्ने सफ्टवेयर त दिन सक्दैनौँ, तर कुनै पत्रकारले लिखित रूपमा कुनै सिनेमाको डाटा माग्न चाहनुभयो भने 4वटा ठाउँहरू छन् होइन, त्यसका एक ठाउँले मात्रै हेर्दैन त्यो डाटा हेर्ने, 4वटा ठाउँहरू छन्।
नत्र भने त हामीले सही डाटा पाउँदैनौँ त दाइ। सही।
त्यो कहीँ न कहीँबाट तपाईँहरूले भोलि लिखित रूपमा माग्नुभयो भने त्यो माग्ने अधिकार तपाईँहरूलाई रहन्छ।
दाइ एउटा कुरा के, जस्तो अब विष्णुजीले यहाँ कुरा गरिहाल्नुभयो, प्रदीप दाइले विष्णुजीलाई तपाईँको हो र तपाईँलाई डाटा दिने भन्नुभयो। अब डाटा पाउने ठाउँ त कि निर्माता कि वितरक नै हो हाम्रो लागि, होइन? गोपाल दाईलाई मैले अघि एउटा फिल्मको सोधेको थिएँ, 20-50 लाख त बढाइहाल्नुपर्छ भन्नुभएको थियो उहाँले नै। अब त्यो पारदर्शी कसरी पारदर्शी भयो त्यहाँ? त्यो बेतिथीको अन्त्य कसरी भयो?
साथीहरू, म तपाईँहरूसँग क्षमा माग्दै विजयजी सकिए, मसँग केही छ सम्बन्धित छ?
होइन, मैले बेतिथीको अन्त्य कसरी हुन्छ? अब हलवालाले पत्रकारलाई रिपोर्ट नदिने, वितरकले 20-50 लाख बढाइदिने, निर्माताले प्रेस मिटै गरेर 3-4 करोड भनिदिने फिल्म हलमा चलेको छैन, अनि बेतिथीको अन्त्य कसरी हुन्छ? हामीले कहाँबाट खोज्ने कुरा क्लियर गर्ने?
मैले चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यू र अस्ति जीवनजीसँग अलिकति विकास बोर्डमा कुरा हुँदा मैले दुई चारवटा कुराहरू सेयर गरेको छु। मेरो चाहना के छ भने चलचित्र निर्माता, वितरक, प्रदर्शक र चलचित्र पत्रकारहरू हामी साँच्चै इमान्दारीपूर्वक लाग्ने हो भने चलचित्र उद्योगको रूप कायापलट हुन्छ भोलि। त्यसको लागि मेरो चाहना के छ भने यी चिजहरू मैले अस्ति अध्यक्षज्यूलाई पनि के भनेको छु भने कम्तीमा काठमाडौँभित्र हामी सबैलाई फुर्सद हुँदैन, हामी 1 घन्टा 1.5 घन्टाभन्दा बढी समय दिन सक्दैनौँ। एकचोटि चलचित्र सङ्घ, निर्माता सङ्घ र चलचित्र पत्रकार सङ्घ तिनटै संस्थाले आयोजना गरिदियोस्, त्यसमा चलचित्र विकास बोर्ड तपाईँहरूलाई चाहिने सहयोग गर्नेछ। काठमाडौँ उपत्यका बाहिर निर्माता, वितरक र प्रदर्शकलाई हामी 3 दिन ढोका थुनौँ, कहीँ लगेर कोठा थुनौँ, त्यहाँ हामी यो बारेमा बृहत रूपमा छलफल गरौँ। जति सक्दो चाँडो सक्नुहुन्छ यो तपाईँहरू प्रयास गर्नुहोस्। तिनवटा संस्थाले यसको कोअर्डिनेसन गरेर यो काम गरौँ। त्यो पछि आफ्ना आफ्ना जे जे कमजोरीहरू छन् कमजोरीलाई पनि स्वीकारौँ र एउटा कोड अफ कन्डक्ट बनाऊँ। कम्तीमा चलचित्र उद्योगलाई अबका यति दिनसम्म हामी यो यो पक्षले इमान्दारितापूर्वक यो यो गर्ने भन्ने कुरो होइन भने इमान्दारिता मैले अलि एकछिन अगाडि भने कतिवटा हलहरूमा हाम्रा दुईटा निर्माताका वितरकहरूको बिचमा मैले राखेर के सहमति गरेको थिएँ भने जहाँ ए मेरो हजुर लाग्छ सिङ्गल स्टेसन भएको ठाउँमा सो बाँड्ने ठाउँमा जुन जुन सो बाँड्ने हो तपाईँहरू बसेर बाँड्नुहोस्, भोलि बदमासी नहोस्। जहाँ दुईटा स्क्रिन छन् त्यहाँ एउटा एउटा स्क्रिनलाई मात्रै तपाईँहरू लाइसेन्स दिनुहोस् र अलिकति टाढा भएका हलहरूमा एउटामा ए मेरो हजुर मात्रै लगाइदिनुहोस्, एउटामा यात्रा मात्रै लगाइदिनुहोस्। 3 हप्ता नेपाली सिनेमा रिलिज ग्याप छ, अर्को हप्ता त्यो सिनेमा चलेन भने त्यो सिनेमा रिप्लेस गर्न सकिँदैन र मर्छ निर्माता। तर त्यो इमान्दारिता पनि वितरकहरूबाट भएको पाइनँ कि मैले, यहाँ समस्या छ। त्यस कारणले साथीहरूलाई म एउटा अन्तिममा हजुर हुन्छ, चलचित्र विकास बोर्डको तर्फबाट मैले केही गर्नुपर्ने भूमिका रह्यो, चलचित्र विकास बोर्डले गर्नुपर्ने भूमिका रह्यो भने चलचित्र सङ्घ र निर्माता सङ्घको पहलमा आओस्, चलचित्र विकास बोर्डले गर्न सक्ने यसमा सहयोग गर्नेछ।
सम्बन्धित बिचमा मात्रै रहन्छ। कुनै पनि व्यवसाय, व्यक्तिगत व्यवसाय, हामी कुनै नेपाल सरकारको अथवा कुनै सरकारी व्यवसाय होइन, हाम्रो व्यक्तिगत व्यवसाय हो। लेनदेन भनेको दिने र लिने बिचमा हुन्छ। कसले फिल्म दियो, कसले फिल्म लियो, त्यो बिचमा मात्रै लेनदेनको व्यवस्था हुन्छ। त्यही भएर नेपाल सरकारको कानुनमा के छ भने वितरकले वितरण नगरिकन चलचित्र प्रदर्शकले चलाउन पाउँदैन।
त्यो तपाईँहरूले हेर्नु होला। डाइरेक्ट निर्माताले हलमा फिल्म चलाउन पाउँदैन नेपालको कानुन अनुसार, पहिलो कुरो। दोस्रो कुरा, जसले फिल्म दिन्छ उसलाई नै व्यापार बताउने हो। अब दिनभरि नत्र अब व्यापार लिने भने दिनभरि त्यो फोन चाहिँ, त्यो फोन उठाएर दिनभरि सयौँ मान्छेलाई व्यापार चाहिँ बताउन कुनै पनि हलले सक्दैन। तपाईँलाई इच्छा लाग्छ वितरकसँग लिनुहोस्, तपाईँलाई इच्छा लाग्छ निर्मातासँग लिनुहोस्। कुनै पत्रकारले गएर विनोद चौधरीसँग चौचौको व्यापारको ऊ लिन पाउँछ, हिसाब लिन पाउँछ? यो निर्माता मात्रै लिनुपर्ने, निर्माता मात्रै यहाँ चाहिँ अथवा चाहिँ हलवाला मात्रै चाहिँ यो चोरीको व्यापार गर्छ, एउटा कुरा। अर्को कुरा फिक्समा चलाउन पाइन्छ। यहाँ त अर्को कुरा के छ भने अब त दोस्ती यारीमा पनि पत्रकार साथीहरूसँग कुरा गर्न हुन्न रहेछ, हुन्न रहेछ। हामी त दोस्ती यारीमा कति कुरा गरिराखेका छौँ, कति चाहिने कुरा गरिरहेका छौँ, कति नचाहिने कुरा गरिरहेका छौँ, त्यो तपाईँ हामीले बुझ्नु भएकै छ। म त फसेँ, मैले एक मिनट, मैले 50,000मा फिक्समा लिएको फिल्म मैले 51,500 कि कति तिर्नु पर्यो। त्यो त अर्काले बदमासी गरेको कुरामा म चाहिँ जरिवानामा परेँ। यदि वितरकले बदमासी गरेको छ भने त्यो कुरा बाहिर ल्याइदिनुहोस्, हलवाले बदमासी गरेको छ भने बाहिर ल्याइदिनुहोस्, तर सत्य कुरा ल्याइदिनुहोस्। जसले गरेको छ, मेरो भनेको के छ भने जसले बदमासी गरेको छ त्यसलाई धाकछोप गरिरहनु पर्ने जरुरी छैन, त्यसलाई त ल्याउनै पर्छ। म पनि भन्छु बदमासी गर्नेको बदमासी बाहिर ल्याउनै पर्छ, चाहे निर्माता होस्, चाहे वितरक होस्, चाहे के अरे कलाकार होस्, चाहे प्राविधिक होस्, चाहे पत्रकार होस्। मैले एउटा मन्जरी भन्ने फिल्म बनाएको थिएँ। एकजना अनलाइन चलाउने एकजना बहिनी आउनुभयो, त्यति बेला एड माग्नुभयो, अनि मेरो पार्टनरले हेरेछ, त्यति बेला 20-25 भ्यू रहेछ उहाँको। अनि उहाँले के भन्नुभयो भने, बहिनी तपाईँको 20-25 भ्यू छ, तपाईँलाई 1-2 हजार दिएर तपाईँ मान्नुहुन्न, 5,000 10,000 म दिन सक्दैन भनेपछि उहाँले के भन्नुभएछ भने राति न्युज हेर्नुहोस् भनेर जानुभएछ। अनि उहाँले राति के लेख्नुभयो भने महिलामाथि बनाइएका चलचित्रहरू अहिलेसम्म चलेका छैनन्, मन्जरी चल्दैन भनेर लेख्यो, होइन? भन्दाखेरि बदमासी सबैले गर्छन्, सबै पक्षमा बदमास छ। मैले हलवाला सबै राम्रो भनेको छैन, सबै निर्माता राम्रो छ भनेको छैन, सबै पत्रकार बदमास पनि भनेको छैन। त्यो बदमासी त छ नि, तपाईँ हामीले बुझेकै हौँ भने त मैले हरेक चलचित्रको व्यापार हरेक हेर्ने हो भने, हामीले मिडियालाई हेर्ने हो भने, साँच्चै भन्ने हो भने 70% चलचित्र यो नेपालमा चाहिँ चलेका छन्, यदि हामीले मिडियाको रिपोर्ट हेर्ने हो भने। अनि फेरि त्यही मिडियाले वर्षको अन्तमा गएर के भन्छ भने 3टा फिल्म बाहेक अरूले पैसै उठाएन।
फेरि होइन, यहाँ एउटा अध्यक्षज्यू निस्किरहेर एउटा फोटो खिचेको, त्यसपछि फेरि व्यक्तिगत कुरालाई हामी फेरि जोड्नेछौँ।
त्यसकारण मैले भने मेरो व्यक्तिगत कुरा आएकोले।